उहाँलाई त तपाईँहरू सबैजनाले चिन्नु नै हुन्छ होला। उहाँ बिसप मारी इमानुएल हुनुहुन्छ र अस्ति भर्खरै उहाँले प्रभुको वचन बाँड्दै गर्दाखेरि एकजना व्यक्ति आएर उहाँलाई आक्रमण गरेको थियो र हामी त्यो आक्रमणको कारण के हो र त्यो आक्रमणबाट हामी सम्पूर्ण विश्वासीहरूले के पाठ सिक्न सक्छौँ, आज त्यो कुराहरू म तपाईँहरूलाई राख्न चाहन्छु। मारी इमानुएलको जन्म 1970 जुलाई 19मा भएको। उहाँ क्राइस्ट the good shepherd चर्चका बिसप हुनुहुन्छ। अहिले केही समयमा उहाँ एकदमै सोसल मिडियामा हामीले उहाँको वचनहरू हामी एकदमै सुन्न सक्छौँ र सायद उहाँलाई नचिन्ने व्यक्तिहरू कमै होला। 2024 अप्रिल 15मा उहाँ क्राइस्ट the good shepherd चर्चमा चाहिँ वचन बोलिरहनु भएको थियो। त्यो समयमा करिब 7 बजेपछि चाहिँ एक 16 वर्षीय मुस्लिम केटो आउँदछ र उहाँलाई चाहिँ वचन बोलिराखेकै ठाउँमा चाहिँ चक्कु प्रहार गर्दछ र त्यसै गरी उहाँलाई छुटाउने अरू व्यक्तिहरूलाई पनि उसले चाहिँ चक्कु प्रहार गर्द र उसले चक्कु प्रहार गर्दै गर्दाखेरि भन्दछ कि अल्लाहु अकबर भन्दै उसले चाहिँ ठुलो स्वरले चिच्याउँदै त्यहाँनिर चाहिँ प्रहार गरेको कुरा हामी यो भिडियोमा देख्न सक्छौँ। त्यो केटाले बिसपलाई धेरैचोटि आक्रमण गर्छ एउटा सानो चक्कुद्वारा, तर कथा त्यतिमै सकिँदैन। त्यो बिसपले मलाई तैँले किन यस्तो गरिस् भनेर उसले फेरि त्यसको रियाक्सन दिँदैन। अब धेरैजना मान्छे बोलाएर उसलाई कुट्नुपर्छ भन्दैन, अब यसले चाहिँ अपराध गर्यो यसलाई जेलमा हाल्नुपर्छ भन्दैन, तर उसले त्यो व्यक्तिलाई क्षमा गरेको कुरा हामी देख्न सक्छौँ। र बिसपले यसरी भन्नुहुन्छ, प्रेमको अन्त्य कहिले हुँदैन। व्यक्तिगत रूपमा मसँग जेसुकै भयो म प्रभु येशूलाई धन्यवाद दिँदछु। जसले मलाई यो कार्य गरेको छ म उसलाई पनि क्षमा दिन्छु। र मैले उसलाई भने, तिमी मेरो छोरा हो, म तिमीलाई प्रेम गर्छु र तिम्रो लागि सधैँ प्रार्थना गर्नेछु। र जसले तिमीलाई यो कार्य गर्न पठाएको छ ख्रीष्टको शक्तिशाली नाममा म तिनीहरूलाई पनि क्षमा गर्दछु। मेरो हृदयमा केही पनि छैन, तर सबैको लागि प्रेम मात्र छ। त्यो व्यक्ति विश्वासी हो होइन, त्यो पोइन्टभन्दा बाहिरको कुरा हो, तर म अहिले ठिकै छु र ठिकै निको हुँदैछु। यो चाहिँ उसले केही समयपछि भनेको भनाइ हो र बिसपले त्यो व्यक्तिलाई क्षमा गरेको कुरा र त्यो ठिटोलाई आफ्नो छोरा जस्तै प्रेम गरेको कुरा चाहिँ उहाँले बताउनुहुन्छ। र तपाईँ र मैले यो घटनाबाट सिक्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ यही हो कि क्षमा। र विशेष गरिकन यदि हामीले हेऱ्यौँ भने जुन क्रिस्चियनलाई सताउने कुरा छ यो चाहिँ अहिलेको समयमा मात्रै घटिरहेको कुरा होइन। अहिले हामी नेपालमा कालो मोसो दल्दै कुरा देख्छौँ, चर्चहरू भत्काइदिएको कुराहरू देख्छौँ, अनि क्रिस्चियनहरूलाई सङ्गति गर्नबाट रोकेको कुराहरू देख्छौँ। अनि यो चाहिँ हाम्रो निम्ति अनौठो कुरा होइन। यदि हामीले बाइबलीय इतिहास पल्टाएर हामी 2000 वर्ष अगाडि फर्केर गयौँ भने त्यो समयमा अहिलेको समयभन्दा धेरै कठोर प्रकारले चाहिँ सतावट दिइन्थ्यो। त्यतिखेर जेलमा हालिन्थ्यो, मारिन्थ्यो। अनि प्रेरित पावलले पनि विश्वासीहरूलाई त्यही नै गरेको थियो। अनि क्रिस्चियनलाई सताउने कार्य चाहिँ अहिलेको समयमा यो नौलो कुरा भने चाहिँ हाम्रो निम्ति पटक्कै होइन। यदि हामीले बाइबलले इतिहास पल्टायौँ भने धेरैजना मानिसहरू ख्रीष्टको निम्ति शहीद भएका छन् र जो येशू ख्रीष्टलाई पछ्याउने व्यक्तिहरू थियो तिनीहरू ख्रीष्टको निम्ति शहीद भए। कोही घाँटी काटेर मारे, कोही झुन्ड्याएर मारे, कोही उधोमुन्टो बनाएर मारे, कसैलाई तरवारले घोचेर मारे र धेरै तरिकाले चाहिँ तिनीहरूले मारेका छन्। कतिचोटि हामी विश्वासीहरू कोही मान्छेले हामीलाई सतायो अथवा केही मान्छेले नराम्रो भन्यो भने हामीलाई एकदमै रिस उठ्छ। हो, हामी संसारमा भएकोले हामीसँग त्यो रिस उठ्ने प्रकृति होला, तर हामी विश्वासी भएको कारणले हामीले यो पनि कुरा याद गर्नुपर्छ कि ख्रीष्ट येशूले भन्नुभयो, यदि तिनीहरूले मलाई सताए भने तिमीहरूलाई पनि तिनीहरूले सताउनेछन्। अनि पावलले भन्नुहुन्छ कि जो चाहिँ धर्मी जीवन बिताउन चाहन्छ अनि त्यो व्यक्ति चाहिँ सतावटमा पर्नेछ। प्रियहरू, हामीले याद गरौँ कि हामी संसारमा भए तापनि हामी संसारको होइन। हामी संसारको नभएको कारणले गर्दाखेरि संसारको मानिसले हामीलाई हेर्ने दृष्टिकोणहरू फरक छ। हामी संसारसँग सम्बन्ध गाँच्दैनौँ। हामी संसारसँग कुनै पनि कुरामा जुन परमेश्वरको वचनभन्दा विपरीत छ त्यो कुरामा हामी सम्झौता गर्दैनौँ। हामी संसारसँग एउटै जुवामा नारिँदैनौँ। त्यो कारणले गर्दाखेरि संसारले विश्वासीहरूलाई जहिले पनि घृणा गर्छ, सतावट गर्छ। अनि हामी यो कुरादेखि तर्केर जानु हुँदैन। आज म तपाईँलाई तीनवटा बुँदा बताउन चाहन्छु जसले हामीलाई सतावटले हामीलाई के कुरा ल्याउनुपर्छ त्यो कुराहरू बुझ्नलाई सहायता गर्नेछ। र पहिलो नम्बरमा रहेको छ, सतावटले हामीलाई ख्रीष्ट प्रभुबाट टाढा बनाउनु हुँदैन, तर जति धेरै हाम्रो जीवनमा सतावट आउँछ त्यसले चाहिँ हामीलाई उहाँसँग अझै नजिक बनाउनुपर्छ। जब तपाईँ र मेरो जीवनमा हामी ख्रीष्टको निम्ति सतावट भोग्छौँ त्यति बेला तपाईँ र मैले उहाँको वास्तविक प्रेमलाई हामी चाख्ने मौका पाउँछौँ। र जब हामी उहाँको वास्तविक प्रेमलाई चाख्छौँ त्यसपछि त्यसले तपाईँ र मलाई उहाँको नजिक आउनलाई जहिले पनि सहायता गर्छ। अनि हामी आत्तिनु हुँदैन। जब हाम्रो जीवनमा, हाम्रो क्रिस्चियन जीवनमा सतावट आउँछ, हामी आत्तिनु हुँदैन, तर परमेश्वरको नजिक आउने मौका चाहिँ हामीले पाउँछौँ त्यो समयमा। र हामी अझै उहाँसँग प्रार्थनामा, बाइबल अध्ययनमा, सेवा सङ्गतिमा हामी चाहिँ अझै उहाँसँग नजिक हुँदै जानुपर्छ। र दोस्रो नम्बरमा रहेको छ, जब तपाईँ र मेरो जीवनमा सतावट आउँछ, यसले चाहिँ तपाईँ र मलाई पवित्रतामा निर्माण गर्नुपर्छ। हामी ख्रिस्टको मण्डलीहरू चाहिँ हामी संसारसँग मित्रता होइन, संसारसँग सम्झौता गर्ने होइन, तर हामी चाहिँ संसारबाट अलग भएर ख्रिस्टको निम्ति एउटा पवित्र दुलही जस्तै हामी आफूलाई चाहिँ पवित्रतामा निर्माण गर्नुपर्छ। हामीले कुनै पनि संसारको अभिलाषाहरूसँग सम्झौता गर्नु हुँदैन। हामीले कुनै पनि संसारको भोगविलाससँग हामीले सम्झौता गर्नु हुँदैन। हामीले कुनै पनि परमेश्वरको वचनभन्दा बाहिर गएको जति पनि कुराहरू छ त्यो कुराहरूसँग हामी सम्झौता गर्नु हुँदैन। र जब तपाईँ र मेरो जीवनमा सतावट आउँछ भने त्यसले चाहिँ तपाईँ र मलाई पवित्रतामा निर्माण गर्नुपर्छ। र हामी यो पनि कुरा याद गरौँ कि जो व्यक्तिहरू धर्मी जीवन बिताउन चाहन्छ र तिनीहरू चाहिँ सतावटमा पर्ने हो। तर जो व्यक्ति चाहिँ क्रिस्चियन हो भन्छ तर उसले परमेश्वरको वचनमा आधारित जीवन जिउँदैन भने उसको जीवनमा कुनै सतावटहरू आउँदैन। र हामी याद गरौँ कि सतावट चाहिँ तपाईँ र मलाई पवित्रतामा निर्माण गर्ने एउटा बाटो पनि हो। जसरी हामी एउटा सुनको निखुरता ल्याउनको लागि हामी त्यसलाई आगोमा हालेर त्यहाँबाट भएको जुन अरू पदार्थहरू छ त्यसलाई हामी साइड लगाउँछौँ, त्यसरी नै सतावटले पनि तपाईँ र मलाई उहाँको निम्ति एउटा शुद्ध भएर निस्किनका लागि चाहिँ सहायता गर्छ। जब तपाईँ र मेरो जीवनमा सतावट आउँछ त्यतिखेर हामी उहाँलाई कति धेरै प्रेम गर्छौँ भन्ने कुरा थाहा पाइन्छ। र जब तपाईँ र मेरो जीवनमा सतावट आउँछ त्यतिखेर कसले चाहिँ येशू ख्रिस्टलाई साँचो रूपमा पछ्याइरहेको छ त्यो पनि हामी थाहा गर्न सक्छौँ। र अन्तिममा चाहिँ सतावटले तपाईँ र मलाई परमेश्वरमा भरोसा गर्न सिकाउँछ। तपाईँ र म जुनसुकै परिस्थितिमा हौँ तर तपाईँ र मेरो भरोसा चाहिँ परमेश्वर नै बन्नुपर्छ। हामीले दाउदको जीवनमा हेऱ्यौँ भने उसको जीवनमा जति धेरै समस्याहरू आएको छ त्यति नै उसले परमेश्वरलाई नै खोजेको छ, परमेश्वरलाई नै पुकारेको छ। जब हामी पावलको जीवनमा हेर्छौँ जति धेरै उसको जीवनमा समस्या आयो त्यति नै ऊ परमेश्वरमा रहिरहने उसले आधार पायो। अनि त्यो कारणले गर्दाखेरि तपाईँ र मेरो जीवनमा पनि जब समस्या आउँछ हामी भाग्ने होइन, जब सतावट आउँछ हामी भाग्ने होइन, तर परमेश्वरमा स्थिर भएर अगाडि बढ्नुपर्छ। र बिसप मारी इमानुएलको जुन अहिले घटना भयो यहाँबाट पनि म तपाईँहरूलाई के उत्साह दिन चाहन्छु भन्दाखेरि त्यो व्यक्तिको निम्ति प्रार्थना गरौँ जसले चाहिँ उहाँलाई त्यसरी चक्कु प्रहार गरेको छ। र म तपाईँहरूलाई के बताउन चाहन्छु भन्दाखेरि जो व्यक्तिले हामीलाई सताउँछ, जो व्यक्तिहरूले हामीलाई नराम्रो दृष्टिकोणले हेर्छ, तिनीहरू चाहिँ हाम्रो दुश्मन होइन। ख्रिस्टले हामी सबैजनालाई प्रेम गर्नु भनेर बताउनु भएको छ। भनेपछि हाम्रो दुश्मन कोही पनि छैन। हाम्रो दुश्मन चाहिँ एउटै मात्रै, हाम्रो साझा दुश्मन चाहिँ एउटै मात्रै हो, त्यो चाहिँ अन्धकारको शक्ति हो। अब संसारमा भएको जति पनि मानिसहरू छ तिनीहरू प्रभुलाई नपाएको कारणले गर्दाखेरि, तिनीहरूले हाम्रो विरोध गरेको कारणले गर्दाखेरि अब तिनीहरू चाहिँ हाम्रो दुश्मन होइन। तर याद गरौँ तिनीहरू चाहिँ हाम्रो मिसन फिल्ड हो र हामीले चाहिँ तिनीहरूलाई प्रभुको बारेमा सुनाउनुपर्छ। जसरी बिसप मारी इमानुएलले जो चक्कु प्रहार गरेछ त्यो व्यक्तिलाई पनि भन्नुहुन्छ कि तिमी चाहिँ मेरो छोरा हो, म तिमीलाई प्रेम गर्छु, तिमीलाई म क्षमा गर्छु। र उहाँले एउटा असल, एउटा क्रिस्चियनले देखाउनु पर्ने एउटा क्षमाको जीवन पनि देखाउनु भएको छ भने आज तपाईँ र मैले पनि जो व्यक्तिले तपाईँ र मलाई सताउँदैछ, we have to pray for them, हामीले तिनीहरूको निम्ति प्रार्थना गर्नुपर्छ र ख्रिस्टको प्रेम चाहिँ वास्तविक यस्तो छ भन्ने कुरा चाहिँ देखाउनुपर्छ। अनि म यहाँहरू सबैजनालाई यही उत्साह दिन चाहन्छु कि हामी बिसप मारी इमानुएलको निम्ति प्रार्थना गरौँ र जो ठिटोले उहाँमाथि चक्कु प्रहार गरेको छ त्यो ठिटोको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो आफ्नो बहुमूल्य विचारहरू राख्न सक्नुहुन्छ। सबैजनालाई जय मसीह।